खिच्नु न। म खिच्छु है, खिच्नु चाहिँ हुन्छ।
एउटा मोबाइलमा खिचे भइहाल्छ राम्रो।
तपाईँको भए हाम्रो खिचिहाल्छ।
बाबुले खिच्छौ राम्रोसँग? भिडियो गर्छौ? जान्दैन।
खिच्दैछु त अघि बाटोमा
यहाँ आउनु,
त्यही खिच्ने त हो त।
यहाँ पर देखिने गरी जस्तो पर मान्छे त्यहाँनिर हुन्छन्, यस्तो गरेर अलि यहाँबाट नजिकबाट।
सरको मोबाइलमा भयो भने हाम्रो मोबाइल पनि
त्यही अहिले पानीमा चल्ने बेला।
उभिने छिटो भयो होला।
आउनु अगाडि।
बाटो भयो।
आउँदैन।
धन्यवाद प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु यस समयमा। तपाईँको दास छोरी पत्नीलाई पाल्नु तपाईँको हातमा सुम्पदछु। असल रूपमा तपाईँको अनुग्रह कृपा, तपाईँको करुणा मायामा राख्नुहोस्, तपाईँको छत्र छाया मुनि राख्नुहोस् र असल रूपमा तपाईँ भइकन चलाउनु, तपाईँको दास छोरीको जीवनमा तपाईँ रहनुहोस्, उहाँको घर परिवारको साथमा तपाईँ रहनुहोस् र असल रूपमा नयाँ जीवन र असल रूपमा तपाईँको गहना भएमा रहिकन जित्ने ज्ञान बुद्धि विवेक सोच्ने शक्ति तपाईँको पञ्च आत्माको भरिपूर्ण तपाईँले तपाईँको दास छोरीलाई दिइसक्नु भएको घोषणा प्रभु तपाईँलाई धन्यवाद।
पानी।
आउनु न,
नाम यस्तो गर्नु।
सबै कुरा बुझ्नु भएको छैन होइन? हामी नयाँ कलाकारलाई हामी पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दिँदछौँ। धन्यवाद परमप्रभु परमेश्वर पिता, तपाईँलाई यस समयमा धन्यवाद दिँदछौँ। हे पिता परमेश्वर, तपाईँको दास छोरीको मन तपाईँ रहनुभयो, कृपा तपाईँको दासमाथि गर्नुभयो र तपाईँको अनुग्रह कृपाद्वारा तपाईँले उद्धार र मुक्ति दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। र पिता परमेश्वर, आजदेखि दास छोरी नयाँ कलाकारको हातमा सुम्पदछौँ। तपाईँको अनुग्रह कृपाद्वारा तपाईँको गहना भएमा शक्ति सामर्थ्य ज्ञान बुद्धि विवेक तपाईँको पवित्र आत्माले असल रूपमा तपाईँको अनुग्रह तपाईँको गहना भएमा तपाईँका बुद्धिका सामने तपाईँका बच्चा पढ्ने तपाईँले हासिल गर्नुभएको घोषणा गर्दछु। धन्यवाद।
तपाईँको राज्यमा
सबै कुरा बुझिएको होइन? नकार्ने होइन, कसैको लोभ लालच होइन। ल त्यो ल हुन्छ। फेरि निर्मलालाई पिता पुत्र र पवित्र आत्माको नाममा धन्यवाद। प्रभु परमेश्वर, महान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। र।
भोलिपर्सि भेलाइ है, है अलिक छ क्या, आइपुग्नु हो है। धन्यवाद राजा, तपाईँलाई धन्यवाद। अति नै अति उच्चका प्रभु, हाम्रो जीवनको मालिक प्रभु, जीवनको रक्षक प्रभु, तपाईँको इच्छा, तपाईँको योजना बमोजिम हे पिता परमेश्वर, तपाईँका दासलाई यहाँसम्म ल्याउनु भयो। यो अवसरको निम्ति, यो दिनको निम्ति तपाईँलाई धन्यवाद दिँदछु। सिँगैकन तपाईँका दास छोरीलाई तपाईँको हातमा सुम्पदछु। हे पिता परमेश्वर, तपाईँको आज्ञा पालना गर्ने जुन हृदय हालिदिनु भयो र तपाईँको ज्ञान बुद्धि दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदछु। परमेश्वर, यस समयमा तपाईँका दास छोराको बिन्ती गर्दछु, उहाँको जीवनमा तपाईँले हुनुहोस्, उहाँका हरेक क्रियाकलापमा तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, तपाईँको पवित्र आत्माको अगुवाईद्वारा चलाउनुहोस् र विशेष गरिकन प्रार्थना गर्दछौँ पिता परमेश्वर, यस धारा क्षेत्रमा जसरी तपाईँका दासहरूलाई तपाईँको नाउँमा बप्तिस्मा दिने स्थानको रूपमा तपाईँले सिर्जनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदछौँ र यस ठाउँमा रहेका शैतानी शक्तिहरू नासरत येशू प्रभुको नाउँमा तोडिएको घोषणा गर्दछौँ, हटिसकेको घोषणा गर्दछौँ र असल रूपमा तपाईँको महिमा प्रशंसा गर्ने स्थानको रूपमा तपाईँले सिर्जनु भएको त्यो तपाईँले नै प्रयोग गर्नुभएको गर्दछौँ। धन्यवाद। पिता परमेश्वर।
तपाईँको हिम्मत बन्द गरेर।
तपाईँ दुईजना जानुहोस्, मेरो फोटो लिनु।